दशैंको लागि बोका खोज्न जाँदै यो हाम्रो थारू गाउँमा ताजा ताजा बोका खोजेर ल्याइयो। यस्तो किसिमको टक्कको बोका लिएर आएर चट्ट अब यसलाई कटिङ गरेर च्याप्प पारेर दशैं रमाउने भन्ने प्लान भइरहेको छ। अब हाम्रो चाहिँ बोका काट्नको लागि पानी तात्दैछ। पानी ताताएर चट्ट यसरी यो बोकालाई चट्ट काटेर पुरा मासु घरमै च्याप्प खाने हो।
Cheers.
अब यो बोकालाई टक्क मार हान्दैछु मैले, चट्ट सानो सानो हैँसाले चिपिक्क पारेर ट्याक्क पारेर काट्न लागिरहेको छु। अब यहाँ हाम्रो पर्सनलले खुट्टा समातेको छ भने मैले मार हान्नलाई टक्क हैँसा लिएर रेडी भएको छु। झुङ्कुले हेर्दैछ, बोला रगत थाप्नलाई रेडी भएको छ भने अब यो पर्जलले चाहिँ टक्क ओ ड्याङ्गै काट्यो। वा, बोकाको दुई टुक्रा भइसकेको छ। अब यसको रगत थापेर बाटा पनि लगभग लगभग बरिन लागिसकेको छ भने अब यसको रगत चट्ट पारेर बाटामा थाप्दै हो। अब यसलाई टक्क एकछिन समातेर रगत थापिसकेपछि यसको मासुका टुक्रा टुक्रा पारेर झोल झोल बनाएर खानुपर्छ।
घाँस कहाँ छ त?
यहाँ गोविन्द अङ्कलले चाहिँ रगत छान्नको लागि मिचेर यसको चोक्रा जुन छोक्रा रहन्छ त्यसलाई फाल्नको लागि मिचिरहनु भएको छ भने हामीले चाहिँ पुरा रगत निकालिरहेका छौँ। अब यसको लादी आन्द्रोबाट लादी फालेको थियो, त्यसैले यसको लादी आन्द्रो समात्दैछु मैले। लादी आन्द्रो समात्दाखेरि धेरै जोड लाग्यो। अब यसलाई बाँध्ने तयारी गरिरहेको छु। अब पुरा रगत एउटा धारो चाहिँ लगाइरहेको छ। अब यसको सम्पूर्ण कटिङ सकियो। अब यसको भुत्ला फाल्ने कार्यक्रम भइरहेको छ भने भुत्ला फाल्नको लागि सबभन्दा पहिला तातो पानी चट्ट पारेर हाल्नुपर्ने हुन्छ। तातो पानी राम्रोसँग शरीरमा हालिसकेपछि त्यसलाई हामीले एउटा कपडाले छोप्छौँ र त्यसलाई केही सेकेन्डसम्म राख्छौँ। अनि त्यसपछि त्यसलाई हामीले कुनै धारिलो बाल्टी वा गिलास थालको सहायताले हामीले थालाबाट भुत्ला खुलाउनेछौँ। अब यहाँ हामीले चाहिँ तातो पानी राख्न लागिरहेको छौँ। यस्तो किसिमले तलदेखि माथिसम्म सम्पूर्ण तातो पानीले सर्लक्क भिज्ने गरी राम्रोसँग यस्तो किसिमले राखिसकेपछि त्यसलाई हामीले जुटको बोराले राम्रोसँग छोप्नेछौँ र त्यसलाई राम्रोसँग छोपिसकेपछि मात्र त्यसको रौँ हामी फाल्नेछौँ। अब यस्तो किसिमले हामीले राम्ररी छोपेर त्यसका रौँहरू यस्तो किसिमले बाल्टीको सहायता, सरी हाम्रो गिलासको सहायताले र थालको सहायताले सट्ट निकाल्दैछौँ। यहाँ चाहिँ हामीले थालले निकाल्दैछौँ मैले चाहिँ यहाँ। अब माथिको रौँ चाहिँ बाघ पन्जा लगाउने भन्दै झ्याम्की झ्याम पन्जा लगाएर हामीले काट्न गइरहेका छौँ। अब यहाँ हामीले सम्पूर्ण खुलाएर भ्याउने कोसिसमा जुटेका छौँ। एकदम छिटोभन्दा छिटो गरेर च्याप्प यसका मासुका पिस पिस छुट्याउने हाम्रो प्लान छ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले आनन्दले निकाल्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हामी दुई भाइ चाहिँ एकदम कसिएका छौँ। दुई भाइले सट्ट रौँको पुतलाहरू हटाएर छ्याक्क पार्नेछौँ भने हामीले आनन्दले निकाल्न गइरहेका छौँ। गोविन्द अङ्कलले चट्ट पानी राखिदिँदै हुनुहुन्छ र गोविन्द अङ्कललाई चाहिँ अब टाउको र खुट्टाको जिम्मा लाउने हो।
यो बोकाको टाउकोमा यस्तो किसिमले तातो पानी राम्रोसँग राखिसकेपछि त्यसलाई पनि हामीले राम्रोसँग खुलाउने कोसिस गर्दछौँ। जुन देख्न सक्नुहुन्छ माथिको ठुल्ठुलो रौँलाई हातले झ्याम्की झ्याम तानेर निकाल्दैछौँ भने साना साना रौँहरूलाई चाहिँ पछि हामीले गिलासले घोटेर या पोलेर हटाउनेछौँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ टाउकोलाई चट्ट भाइहरूले मिलाएर निकाल्दैछन् भने हाम्रो दसैँको स्पेसल तरकारी भनेको यही हो। अहिलेको दसैँलाई चाहिँ अब पछिको दसैँमा हेरौँला, अरू कुनै व्यवस्था हुनसक्छ, च्याङ्रा घोडा च्याङ्राहरू च्याट्ट ल्याएर पनि हुनसक्छ। तर अहिलेको चाहिँ लागि चाहिँ यो बाख्राको भनौँ या खसी या बोका च्याप्प पार्ने हो, दुई तिनवटा हाँस काट्ने हो, मस्त रमाउने भन्ने हाम्रो एउटा सोच बनेको छ भने अब यहाँ देख्न सक्नुहुन्छ चट्ट काटेर यसलाई पिस पिस बनाउन गइरहेको छौँ। देख्न सक्नुहुन्छ। अब यो बोकालाई चाहिँ हामीले अब फाल्ने जति फालियो। अब हामीले चाहिँ ब्लेडको सहायताले हामीले रौँ हटाउन गइरहेका छौँ। अब यो चिसो पानीले सट्ट धोएर हामीले ब्लेड लगाउन गइरहेका छौँ। अब यो ब्लेडले जति सब एउटा पनि नराखेर खुर्केर फाल्ने कोसिस गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले। यो बोका बनाउनेमा चाहिँ हामी दुई भाइ छौँ भने साइड साइडमा भाइहरू चाहिँ हेर्न टन्ने छन्। दुई भाइले च्याम्की च्याम बनाउनु प्लान हो। अब यसलाई हामीले यस्तो किसिमले खुलाएर छक्क पार्न गइरहेका छौँ। अब छक्क पारिसकेपछि चाहिँ हामीले यसलाई पिस पिस गर्ने छौँ। अब लगभग लगभग खुलाएर सकियो। अब यसलाई टाउकोलाई पनि सट्ट राम्रो पोलिसकेपछि यसलाई पनि हामीले छ्याक्क ब्लेड लगाएर यसरी साफ गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ छ्याक्क पारिसकेपछि यसलाई कलर ल्याउनको लागि यसरी बेसार र खरानीको लेपन बनाएर यस्तो मजाले लगाएर यसमा छालामा कलर ल्याउनेछौँ। जुन किसिमको कलर आएको छ त्यही किसिमले च्याट्ट रातो रातो पहेँलो टाइपले टक्क कलर निकालिसकेपछि यसलाई सर्लक्क धोएपछि बल्ल हामीले यसको कोटिङ गर्नेछौँ। अब कलरमा मिची मिची जति मिच्छु त्यति कलर आउँछ, त्यसैले मैले मजासँग राम्रो रङ्ग मिचेको छु। अब यसलाई मिचेर सबै सकिसकेपछि चाहिँ यसलाई सर्लक्क पखाल्नु पर्ने हुन्छ। अब यसलाई पखालिसकेपछि हामीले चाहिँ कोटिङ गर्नेछौँ। गटी गटी सट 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 अब हामीले पखाल्न गइरहेका छौँ। च्याट्ट पारेर पखालिसकेपछि सट्ट यसको पिस पिस साप्रा साप्रा चोक्टा चोक्टा निकालेर छ्याक्क पारेर छुट्याउनेछौँ। अब हामीले लगभग साफ गरेर पनि सकिसक्यो। अब यसलाई पानीले पखालेर पनि लगभग लगभग साफ भइसक्यो। अब हामीले चाहिँ यसलाई साप्रा छुट्याउन गइरहेका छौँ। ट्याक्क पारेर यस्तो किसिमले साप्रा टक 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 पारेर छुट्याइसकेपछि यसको माल पानी जुन दाना हुन्छ त्यसलाई पनि निकालेर छक्क पारिसकेपछि यसका पिस पिस गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हल्का जोख्नुपर्ने हुन्छ, किनभने अरू को ल्याएको हुनाले जोखेर अब यो भुँडी निकालिसकेपछि छ्याक्क पारेर भुँडी धुन पठाइहालिन्छ। अब भुँडी धुने अङ्कलहरू हुनुहुन्छ, झट्ट पारेर भुँडी धुनुहुन्छ। त्यति गरिसकेपछि हामीले चाहिँ अरू मासु छुट्याउनेतिर लाग्नेछौँ। दुई भाइ चाहिँ खुट्टालाई राम्रोसँग पोलिसकेपछि यसका रौँहरू छ्याक्क हुनेछन् र त्यसलाई साफ गर्न गइरहेको छौँ। अब हामीले यसका पिस पिस गरेछौँ, जोखेर जोख्ने काम पनि सकिसकेको छ भने अब हामीले पिस पिस गरेर छुट्याउनु गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ जुन यस्तो किसिमले पिस पिस छुट्याउनु गइरहेका छौँ। मस्तसँग पिस पिस बनाइसकिएको छ भने अब यसलाई
पोल्छु टक्क खान्छु।
पोल्दिनु मैले मल्छु होइन। मलाई बिहा जस्तो लाग्यो।
यस्तो किसिमले पुरै परिवार जमघट हुनुलाई पनि मेला पर्व नै बनाएको जस्तो लागिरहेको मलाई चाहिँ। अब यहाँ चाहिँ हाम्रो खनाल साहिलो हजुरबुवाको बच्चादेखि जेन्जीसम्म, जेन्जीदेखि बुढासम्म हरेक उमेरका हामी जम्मा भएका छौँ। अब यहाँ नयाँ मान्छेहरूदेखि लिएर उमेर पाकेकासम्म नयाँ सबै छौँ। अब यहाँ चाहिँ अन्टीहरूले टक्क पारेर यहाँ आजको लागि प्रसाद सरी नास्ता खाने व्यवस्था मिलाउँदै हुनुहुन्छ। हाम्रो सानो टोली
म पर्नु आँट्छ होला
परापूर्वकालमा घोडा हुन्थे अरे, अहिले चाहिँ खनाल साहिलो हजुरबुवाका यिनी घोडा यस्तो किसिमले उभिएका छन्। जुन साइलो हजुरबुवाका यिनी घोडा हुन्, ठुलोदेखि सानोसम्म, सानोदेखि अझै सानोसम्म छन्। यस्तो किसिमको घोडाका मालिकहरू पनि छन्। अब नास्ता खाने कार्यक्रम भइरहेको छ। अब नास्ता टक्क खाँदैछन्। आजको नास्ता चाहिँ यस्तो किसिमले रेडी भइसकेको छ।
खिची खिची गर्छन् भनौँ न कालो
जुन हाम्रो दसैँको भोलिको तयारी पनि भइरहेको छ। अब यहाँ चाहिँ सबै मिलेर यस्तो किसिमले बसेर नास्ता खाने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ हामी सबै छौँ।
कालो खाने होइन।
अब एउटै परिवारको यति धेरै परिवार सदस्य हुनु पनि बहुत रमाइलो हुँदो रहेछ। अब यस्तो किसिमको नास्ता टक्क अब भइसक्यो भनेपछि अब हामी चाहिँ राति 10 बजेतिर मैले चाहिँ हाँस काट्ने तयारी गरेको छु। दिउँसो त अब थोकै लाग्थ्यो, यसो रेस्ट गरिहालेँ। अब साँझ भोलिको लागि यस्तो किसिमले मासु कटिङ गर्दैछु। जुन हाँस मैले आफै गएर खोजेर ल्याएर जोखेर बनाएको थिएँ भने अब हाँस चाहिँ मैले दुईवटा काट्ने सोचिरहेको छु। अब हेर्दै जाउँ कतिवटा काटिन्छ। अब एउटा चाहिँ काटिसकिएको छ भने यसलाई अब चट्ट रौँहरू हटाएर टक्क यसको मासुहरूलाई छक्क छुट्याएर छोइला बनाउने सोच बनाइरहेको छु। यसलाई हटाएर छक्क पारेर छोइला बनाउने व्यवस्था बनाउने गर्दैछु। अब यसको एक एक पिसहरूलाई छक्क पारेर मैले कटिङ गरेर छोइलाको तयारी गर्दैछु। अब सट्ट तातो पानीमा रौँहरू फालिसकेपछि यसलाई यस्तो किसिमले ग्यासले मैले पोल्ने व्यवस्था मिलाउँदैछु। अब जुन ग्यासले राम्रोसँग रौँहरू डढालिसकेपछि यसमा अडेर रहेका ठुटाहरूलाई पनि थोती थोती निकाल्ने कोसिस गर्नेछु भने यसलाई सर्लक्क फालिसकेपछि यसका सबै पिस पिसहरू छुट्याउन गइरहेको छु। अब हाँसका भुत्लाहरूलाई राम्रोसँग डढालेर अटाउने तयारीका साथ म जुटिरहेको छु भने अब यिनी सब हटाइसकेपछि यसलाई पनि सबै पिस पिस गराएर टक्क छुट्याउनेछु।
अझै कति बनाउने हो र? म त 50वटा बनाइदिएँ होला भयो।
भाइतेलाई र मैले चाहिँ चट्ट रौँहरू फालिसकिसकेपछि अब यसलाई टक्क पिस पिस गराउँदैछु। यस्तो किसिमले सफा छुट्याएर टक्क पारेर मासु चाहिँ स्पेसल र एकदम दामी हुँदो रहेछ। यसरी मासुहरू छुट्याएर टक्क पारिसकेपछि मात्र यसको एक एक गरेर मासुका पिस हटाउनेछु। यस्तरी
हामी तातो भएर।
अब यहाँ चाहिँ यसका भुत्लाहरू सब निकाल्न गइरहेको छु। अब यसका भुत्लाहरू एक एक गरेर छुट्याइसकेपछि मात्र यसको पिस बनाउनु पर्ने हुन्छ। अब यसलाई त पिस भन्दा पनि आज टक्क भित्रको आन्द्राभुँडी निकालेर टक्क पारेर राख्छु र भोलि बारबी बनाएर खानुपर्ने हुन्छ। अब त्यही अनुसार मैले यसको चाहिँ टक्क भित्रका आन्द्राभुँडीहरू निकालेर फ्रिजमा राख्नेछु र भोलि चाहिँ यसलाई स्पेसल तरिकाले चोइला बनाएर खाने सोच्दैछु। छिटो छिटो गर्नुपर्छ भनेर हामी तिन भाइ जुटेर झम्टी जमिरहेको छौँ। आफ्नो कुरामा मजाक पनि गरिराखौँ, हाँस्दा हाँस्दा बेहोस भइरहेछौँ। यसलाई चाहिँ खुब कुरिरहेको घरमा घुम्ने जस्तो गरेर बस्ने कि आज बाहिर निस्केपछि छुरी भाँचिया। दुईवटा भएपछि चाहिँ हामीलाई कोही चाहिन्न, छम्ती तिनवटा हुने होइन, कोही पनि चाहिन्न। र यिनीहरू छ्याक्क परेर हामीले चाहिँ अब यसको पनि धोएर पखालेर टक्क पारेर अब रौँ छन् भने एकचोटि पोलिन्छ, नभए भने यसलाई पनि पिस बनाइन्छ। यहाँ देख्न सक्नुहुन्छ लगभग लगभग हामीले रौँ चाहिँ निकालेर सकिसकेको छ। अब यसका रौँहरूलाई हल्का हल्का रहेको छ, यसलाई अझ निकाल्ने र अरू चाहिँ पोल्ने बनाइरहेको छौँ। यसलाई छ्याक्क पारिसकेपछि लगभग लगभग ठुलो ठुलो निकालेको छु। अब हल्का पोलेर यसलाई चाहिँ हामीले कटिङ गर्नेछौँ। यहाँ चाहिँ यसरी बालेर पोल्नुपर्ने हुन्छ। हावा बढी लागेको हुनाले यहाँ पोल्न त्यति राम्रो दिएन। यसलाई चाहिँ अब अलि मिनट पोल्छौँ भने अब हावा चाहिँ एकदम बढी लाग्यो, त्यसैले गर्दा हावाले राम्ररी पोल्न दिएको छैन। अब यसका चाहिँ चट्ट सब भुत्ला पोलिसक्छु। अब यसलाई चाहिँ मस्तसँग मासु छुट्याएर राखिन्छ। अब लगभग लगभग भुत्ला पोलेर सकियो। अब यसलाई चट्ट पारेर यस्तो किसिमले पोलेर सक्क पाऱ्यो। अब एकचोटि यसलाई पखालेर यसलाई चाहिँ अब भित्रका चट्ट माथिदेखि तलसम्म अपरेसन गरिन्छ। यसलाई यस्तो किसिमले टक्क भाँचिन्छ यसरी यसलाई छुट्याइन्न, यस्तै भाँचेर राखिन्छ। अब यो खोपो चाहिँ लेग पिस भन्दै थियो कतिले, लेग पिस बनाएर खान्छ होला सायद।
मासु चाहिँ स्पेसल रातो हुँदो रहेछ, खानालाई चाहिँ झन् स्वादिलो चिज। यस्तो किसिमले काटेको मासुको पिसहरूलाई चाहिँ हामीले यस्तो किसिमले पोलेर यसलाई पुरा छेउला छेउला बनाएर यसलाई नुन खुर्सानी हालेर साँधेर स्पेसल तरिकाले बनाएर खानुपर्छ भन्ने हाम्रो एउटा संस्कृत पूर्वदेखि। यसको चाहिँ मासुलाई एकदम रातो र कालो हुनसम्म पोलिन्छ। पोलेर भइसकेपछि बल्ल यसलाई स्पेसल तरिकाले कटिङ गरेको पिसहरूलाई एकदम मरमसला हालेर स्पेसल मिचेर खाइन्छ। लगभग लगभग यहाँ पाक्न लागिसकेका छन् भने अब यिनी पाक्न लागेका पिसहरूलाई चट्ट पारेर अझै राम्ररी पकाएर यसलाई चाहिँ पुरा पोलेर स्पेसल बनाइन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले पोलेर ठ्याक्क स्पेसल तरिकाले साँधेर खाने। वा दामी देखियो अहिले चाहिँ। अब खाने बेला त झन् स्पेसल हुन्छ। मासु पाक्यो र यसलाई टक्क निकालिन्छ र पिस पिस छुट्याइन्छ र स्पेसल तरिकाले साँधेर खाइन्छ। अर्को भुँडी पनि पाक्यो, दुई लट पनि लट गराइएको थियो। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले टक्क पाक्यो। अब यसलाई एकदम राम्रोसँग मरमसाला हालेर पोल्नुपर्छ। अब चाहिँ दसैँको टिकाको दिनको तयारी हुँदैछ। जुन दसैँको दशमीको दिन मैले चाहिँ अगाडि आँगनमा पुरै तिरपालहरू बिछाएर यस्तो किसिमले तयार गर्दैछु भने भित्तामा मैले तिरपाल ठोकिसकेको छु। अब यस्तो किसिमले टक्क बिछाएपछि सोफा सेटहरू टक्क निकालेर टिका लाउने ठाउँ बनाउने तयारीमा छु म चाहिँ। यस्तो किसिमले निकालेर यसलाई स्पेसल तरिकाले सोफाहरू राखेर बनाइन्छ। अब यहाँ चाहिँ मैले सोफाहरू टक्क निकालेर टक्क पारिसकेको छु। अब यसलाई टिको लाउने थालीहरू टक्क राख्ने पनि सबै कुरा भइसक्यो। अब यहाँ हाम्रो जमराहरूदेखि लिएर सबै कुरा टक्क पनि रेडी भइसकेको छु भने अब टिका मुछेर पनि रेडी गरिन्छ र सबै भइसकेपछि हामीले खाने व्यवस्थाको लागि यसरी मासुहरू पकाउन थालिसकेका छौँ। सबै हामी घरका परिवारहरू पनि जम्मा भइसकेका छौँ भने अब दशमीको दिन टिकोको लागि रेडी हुँदैछौँ। अब हाम्रो 11:30 को साइड छ भने हामी चाहिँ अब खाना खाना सब रेडी गरिसक्यो, टिका सिका मुछेर पनि रेडी गरिसक्यो, टिकाको तयारी भइसकेको छ। अब चाहिँ हामीले टिका लाउनेलाई सबै जम्मा भइसकेको छौँ भने अब हाम्रो साइड अनुसारको टिका लगाइन्छ। सबै कपडाहरू लगाएर फोटो खिच्ने तयारीमा हुनुहुन्छ भने कुनै कुनै सबैजनाले आफ्नो तरिकाले रमाउँदैछौँ। अब यहाँ चाहिँ लगभग सबै तयार भइसकेको छ। अब हामी चाहिँ टिका मुछेर टक्क पार्छौँ। अझै टिका राम्रोसँग नमुछेकाले मैले अझै राम्ररी मुछी मुछी के के राख्न मिल्छ राखेर मैले चाहिँ एकदम रातो बनाएर चक्क पार्नेछौँ। अब यहाँ चाहिँ मैले यस्तो किसिमको टिका मुछ्दैछु। थोरै टिकाले पुग्दैन भनेर मैले करिब 4 माना 5 माना जतिको टिका मुछेको छु। अब बिस्तारै बिस्तारै कति टिका लाग्छ। अब हाम्रो गाउँमा आउँदा त लगभग लगभग 6 मानाको टिकाले पनि पुग्ने भएन। सबै गाउँका सबै इष्टमित्रहरू आउनुहुन्थ्यो, किनभने सबभन्दा गाउँमै सबभन्दा ज्येष्ठ नागरिकको रूपमा हाम्रो हजुरबा आउनुहुन्थ्यो। अहिले यता बुटवलतिर आइसकेपछि चाहिँ हामीले कम टिका लाग्छ भनेर हामीले 5 माना जति टिका मुछेका छौँ। कति लाग्छ के लाग्छ अब त्यो पछिको कुरा हो, तर त्यहाँ त म आफ्नो अन्दाजले गर्नु पर्यो। घरकैलाई पनि लगभग 2-3 मानाको टिका लगाइहाल्छ, हामी घरको परिवारको टन्नै छौँ। अब यहाँ देख्न सकिन्छ हाम्रो टिकाको तयारी सब भइसक्यो भनेपछि अब टिका लाउने पनि सायद लगभग लगभग रेडी भइसक्यो। आफ्नो पालो अनुसार टिका लगाइन्छ। अब सबभन्दा पहिला जेठो छोराको पालो, जुन हाम्रो बाबा हुनुहुन्छ, बाबा मम्मीलाई टिका लगाइदिइसकेपछि आफ्नो पालोमा सबैले टिका लगाइन्छ। यहाँ चाहिँ मम्मी आफ्नो धुनमा एकदम रमाइरहनु भएको छ भने यो ठाउँमा चाहिँ पहिलो टिका हो, त्यसैले पनि अर्कै किसिमको रमाइलो भइरहेको छ। अब जेठोको टिका भइसकेपछि जेठी बुहारीलाई टिका लगाइदिँदै हुनुहुन्छ आफ्नो हजुरबुवाले। अब जेठी बुहारीलाई टिका लगाइदिइसकेपछि चाहिँ मात्र अरूको पालो आउँछ। त्यस्तै गरी यो चाहिँ जेठो छोराको टिका लगाउँदै जुन टिका पालो भइसकेको छ। त्यसपछि चाहिँ हाम्रो माइलो छोराको चाहिँ अहिले यहाँ आउनु भएको छैन, पहाडमा हुनुहुन्छ, उहाँ टिकाको लागि आउनु भएन। अब त्यसपछि चाहिँ साइलोको पालो आउँछ, साइलो छोराको। जुन साइलोको टिका लगाइसकेपछि रोल अनुसार सबै बिस्तारै बिस्तारै पालो आउँछ। साइलो छोराको टिकाको पालो, साइलो बुहारी चाहिँ बाहिर सरेको कारणले गर्दा टिका लाउन सम्भव भएन, त्यसैले गर्दा बाहिर देख्नु भएको देख्न सकिन्छ, तर टिका लाउन भएन, त्यसैले बाहिरबाट हेर्नु भएको। अब साइलो छोरालाई टिका लगाइदिइसकेपछि चाहिँ बल्ल साइलोपछि काइँलोको पालो आउँछ। अब साइलाको टिका लगाउने कार्यक्रम पनि सकियो। अब त्यसै गरी काइँलोको छोराको पालो, काइँलो छोरोपछि अरूहरूको पालो आउँछ। काइँलो छोरो फेरि आफ्नै धुनमा जानुभयो, जानुभयो। अब काइँलो छोराको पालोमा हजुरबाले टिका लगाइदिँदै हुनुहुन्छ। अब काइँलो छोरोपछि ठुलो कान्छो छोरोको पालो हो। त्यसपछि आफ्नो तरिकाले आफ्नो आफ्नो छोराछोरी अनि हाम्रो पनि पालो आउँछ। अब यहाँ चाहिँ हामी टिका लगाइरहेका छौँ, वरिपरिवार सबै जम्मा भएका छौँ, हेरिरहेका छौँ, सबैले आफ्नो तरिकाले भिडियो फोटो खिचिरहेका छौँ। अब पढ्ने केटीहरूलाई पनि टिको टालोको कार्यक्रम भइरहेको छ भने अब काइँलोपछि ठुलो कान्छो छोरा बुहारीलाई पनि टिका कार्यक्रम भइरहेको छ। ठुलो कान्छो छोराको पालो अनुसार ठुलो कान्छो पनि सकियो भनेपछि अब आफ्ना छोराका दुलैहरू या हाम्रा आन्टीहरू मम्मीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। र अब पालो अनुसार कान्छो छोराको पालो, कान्छो छोरो विदेश हुनाले कान्छी आन्टीलाई लगाइदिनु भयो बुवाले, अनि त्यसपछि चाहिँ काइला अङ्कलले काइला आन्टीलाई लगाइदिनु भयो। त्यस्तै गरी आफ्नो श्रीमतीलाई टिका कार्यक्रम भइरहेको छ। कान्छी आन्टीपछि चाहिँ हामी नाति खन्नेको पालो आउँछ। त्यसो अनुसार हाम्रो सबभन्दा ठुलो छोरोको ठुलो छोरा जुन ठुलो नातिलाई टिका कार्यक्रम हुन्छ, त्योभन्दा अगाडि चाहिँ बुवाले आफ्नो बाबाले आफ्नो पत्नी या हाम्रो मम्मीलाई टिका लगाइदिनुहुन्छ।
सक्नुहुन्छ। यस्तै किसिमले हाम्रो टिका पालो कार्यक्रम भइरहेको छ। अब ठुलो नातिको पालो, ठुलो नातिको पालोमा यस्तो किसिमले टिका कार्यक्रम भइरहेको छ, जुन देख्न सक्नुहुन्छ। उसलाई चाहिँ ठुलो छोराको नाति, हजुरबाको ठुलो नातिको चाहिँ पहिलो बिहा पहिलो दसैँ टिका हुनाले ऊ ससुराली पनि जानुपर्ने भएकाले आइपुगेको छ। अब ठुलो नातिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ नातिनी बुहारीलाई हजुरबुवाले चाहिँ। र ठुलो छोराको पालोपछि अब पालो अनुसार मेरो पालो यानि ठुलो छोराको कान्छो छोरा, जुन उसको कान्छो नाति, माइलो नाति, हजुरबाकोतिरबाट माइलो नातिलाई मेरो पालो आइसकेको छ। हजुरबाबाट टिका लिँदैछु मैले चाहिँ। अब यस्तो किसिमले टिकाको पालो पालो अनुसार लिँदाखेरि हाम्रो चाहिँ अलिक लामो हुन्छ टिका कार्यक्रम, जसले गर्दा यहाँ हामी आनन्दले टिका लाउँदैछौँ। अब यस्तो किसिमले हजुरबाको लागिसकेपछि हजुरबाबा पछि ठुलो छोराको ठुलो छोरा अब यानि बाबाको हातबाट अनि अङ्कलहरू पालो पालो अनुसार टिका लगाइन्छ। त्यो अनुसार हाम्रो रोल पालो रोल पालो रोल पालो गर्दा गर्दा सबभन्दा कान्छो नातिसम्म टिका पुगेपछि हाम्रो टिकाको सम्पूर्ण कार्यक्रम सकिन्छ। त्यही अनुसार हजुरबासँग टिका लगाइसकेपछि अब हजुरबासँग टिका लगाइसकेपछि अब हजुरबा पछि अरू नातिहरूको पालो आउँछ। त्यस्तै गरी भैला अङ्कलको छोरो वशिष्ठको पालो आयो। त्यस्तै गरी अब काइला अङ्कलको छोरो आउँछ। ठुलो नाति चाहिँ ससुराल जानुपर्ने भएकाले उसलाई सम्पूर्ण अङ्कलहरूले पालो अनुसार टिका लगाइदिइरहनु भएको छ, किनभने उसलाई आउनु पाएपछि गइहाल्छ भन्ने किसिमले। अब यहाँ चाहिँ उसलाई चाहिँ पालो अहिलेको टिकामा चाहिँ उसलाई पालो भनेर त्यसरी उसको छुट्याइएन, उसलाई पालो पालो हुनुपर्ने हो। उसलाई चाहिँ ससुराल जानु ढिलो भएकोले हतार हतारमा टिका लगाइदिइरहनु भएको छ। यहाँ चाहिँ बाबाले लगाइदिइसकेपछि साइला अङ्कलले, साइला अङ्कलले पछि काइला अङ्कलले लगाइदिनु भएको छ। त्यस्तै गरी भैला अङ्कलले अनि त्यसपछि कान्छी आन्टीले लगाइदिएपछि टिका कार्यक्रम उसको पालो सकिन्छ। त्यसपछि मेरो पालो आउँछ। मेरो पालोमा पनि त्यही अनुसार वशिष्ठहरू अनि प्रसन्नहरूको सबको त्यही अनुसार रोल पालो रोल पालो गर्दा टिका कार्यक्रम भइरहेको छ। त्यस्तै गरी पालो अनुसार साइला अङ्कलको छोरो प्रवेशको पालो आएको छ। हजुरबाकोतिरबाट चौथोमा आउने पालो हो, जुन चौथो नाति पर्छ। त्यस्तै गरी भैला अङ्कलले उता ठुलो नातिलाई टिका लगाइदिँदै हुनुहुन्छ भने त्यस्तै अनुसार मेरो पनि पालो आउँछ। ठुलो नातिको सकिसकेको छ। अब कान्छी आन्टीले ठुलो नातिको लाई चाहिँ ठुलो छोराको ठुलो छोरालाई लगाइदिएछु। त्यसपछि चाहिँ मेरो पालो, म चाहिँ माइलो नाति पर्छु। त्यस्तै गरी छुम्की हजुरबातिरको लास्ट टिका थाप्ने मान्छे जुन यो साइला अङ्कलको छोरो कान्छो, सबैभन्दा कान्छो भाइ पर्छ। त्यसै गरी अब यता चाहिँ मेरो पालो आइसकेको छ। बाउ खन्नेतिर आएर, हजुरबाउ खन्नेतिर आएर सकिसकेपछि बाउ खन्नेतिर आएर मेरो पालो आइसकेको छ। मेरो पालोमा चाहिँ सबैभन्दा पहिला ठुलो छोरा जुन बाबा मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ। बाबा मम्मीले टिका लगाइदिइसकेपछि अरू आन्टी अङ्कलहरूको पालो आउँछ। त्यसै गरी बाबा मम्मीले मलाई टिका लगाइदिइसक्नु भएको छ। यहाँ उनीहरूलाई दाइ र भाउजूलाई चाहिँ ससुराली जानुपर्ने भएकोले मलाई चाहिँ पालोभन्दा पनि पहिल्यै टिकाको कार्यक्रम भइरहेको छ। उनीहरूले आफ्नो तरिकाले आफूले लगाइदिनु पर्ने भाइहरू बहिनीहरूलाई चाहिँ टिका लगाइदिँदैछ। अब यहाँ चाहिँ दाइको हातबाट भाइहरूले टिका थाप्दै हुनुहुन्छ, जुन आफ्नो आफ्नो पालो अनुसार टिका लिँदै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो दशैंको टिका चाहिँ भइरहेको छ।
बाउ खन्नेको पालो सकेपछि सबै भाइहरूले आफ्नो छोरा अनि आफ्नो भाइको छोराछोरीहरूलाई टिका कार्यक्रम भइरहेको छ। यस्तै गरी टिका कार्यक्रम हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भने अब हाम्रो टिका कार्यक्रम धेरै लामो हुँदैन। अब हाम्रो लगभग लगभग भाइ खन्नेतिर पुगेको छ। अब भाइ खन्नेमा सबैभन्दा नाति खन्नेमा सबैभन्दा ठुलो नातिले टिका लगाइदिइसकेको छ भने अब म माइली नातिले सबैलाई खजी खजी टिका लगाउँदैछु आफ्ना भाइ बहिनीलाई। अब यस्तो किसिमले खजी खजी टिका लगाउने क्रममा चाहिँ हामी नाति खन्नेबाट सकिसकेपछि नातिको नाति जुन भाइहरूको पनि भाइहरूले टिका लगाइसकेपछि हाम्रो दशैंको टिका कार्यक्रमहरू लगभग लगभग सम्पन्न हुन्छ र हाम्रो खानपिन कार्यक्रम हुन्छ। खानपिन कार्यक्रम पनि लगभग लगभग खानाहरू पकाएर रेडी भइसकेको छ। अब टक्क सबै टिका सकिसकेपछि टक्क बसेर खाइन्छ अनि नबनेको आइटमहरू बनाइन्छ। आज चाहिँ सबैलाई एकदम बढी फुर्सदिलो, कतै ससुराल टाढा नजानु नपर्ने, सबैको गाडीको पहुँच र नजिक नजिक भएको हुनाले त्यस्तो हतार छैन। त्यसैले आरामले सबैले टिका चाहिँ बिस्तारै लगाउने तयारी भइरहेको छ। बिस्तारै बिस्तारै सबैले टिका लगाएर भइसकेपछि हाम्रो चाहिँ दशैं नै सकिन्छ। अब यहाँ चाहिँ कान्छा अङ्कल नहुनाले कान्छी आन्टीले पनि आफ्नो पालो अनुसार ठुला छोराहरूलाई को रोल अनुसार टिका लगाइदिनुहुन्छ। त्यस्तै गरी पालो पालो सबैको टिका भइसकेपछि हाम्रो हजुरबुवाले चाहिँ आफन्ती छरछिमेकबाट आएका पाहुनाहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। अब भाइहरूले भाइहरूलाई टिका लगाइदिँदै छन् यहाँ चाहिँ। अब सबै भाइहरूको दिदी पर्विना भएको हुनाले सबैले पर्विनालाई पनि लगाइदिनु पर्ने हुन्छ। त्यसैले केटाकेटीहरूले आफ्नो भाइहरूलाई लगाइदिइसकेपछि दिदीलाई लगाइदिने तयारीका साथ बसेका छन् केटाहरू। अब सबभन्दा पहिला भाइहरूले दाइहरूलाई टिका लगाइदिने भनेर दाइहरूलाई लगाइदिन्छ। अब त्यसपछि चाहिँ होइन दाइहरूले भाइ बहिनीलाई लगाइदिनुपर्छ, ए दिदीलाई लगाइदिनुपर्छ भनेर चाहिँ सबै भाइहरूले चाहिँ दिदीलाई लगाइदिन्छ। सबै भाइहरूले दिदीलाई टिका लगाइदिँदैन। यस्तै किसिमले सबैले टिका लगाइदिइसकेपछि हाम्रो लगभग टिकाको कार्यक्रम सकिएको छ। अब हाम्रो खानपिन र थोरै फोटो खिच्ने कार्यक्रम हुन्छ। यता चाहिँ हाम्रो दाउरा बालेर कोइला बनाउने तयारी छ भने यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब हामी एउटा ग्रुप फोटो लिने भनेर हामी ग्रुप रेडी भइसकेका छौँ, तर यहाँ चाहिँ दाइ ससुराल जानुपर्ने भएकोले ऊ चाहिँ आउन पाएन। अब ग्रुप फोटोमा चाहिँ त्यहाँ दाइ भाइले मात्रै खिच्नु भएको छ। हामी चाहिँ अब ग्रुप फोटो लिइसकेपछि यहाँ चाहिँ ग्रुप फोटो अर्को मोबाइलबाट लिएको हुनाले त्यो चाहिँ यहाँ अहिले छैन। लगभग लगभग यहाँ फोटो खिच्ने कार्यक्रम हाम्रो लगभग लगभग अन्तिम चरणमा भइसकेको छ भने अब यहाँ चाहिँ हाम्रो पाँच बहिनी हुनुहुन्छ, हजुरबाहरूले आफ्नो स्टाइल अनुसार फोटो खिच्ने तयारी भइरहेको छ।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण हजुरबाले बुहारी हुनुहुन्छ।
अब ठुलो छोरा ठुलो बहिनी, अब यहाँ चाहिँ सानो ग्रुप फोटो छ। त्यहाँ ग्रुप फोटोमा चाहिँ सबै आइसकेको छ भने अब टिका सिका कार्यक्रम भइसकेपछि यहाँ एकछिन खानेपिने र एकछिन रेस्ट गर्ने कार्यक्रम भइरहेको छ। अब खानासाना खाइसकेपछि एकछिन रेस्ट गर्दा आफ्नो आफ्नो तरिकाले रेस्ट गर्नुभएको छ। कोही सुत्नु भएको छ भने कोही तास खेल्न, कोही खेलाहरू बनाएर खाने तर्खरमा हुनुहुन्छ। अब चाहिँ म चाहिँ थोरै फोटोसोटो खिच्दैछु आफ्नो आफ्नो तरिकाले। अब यहाँ चाहिँ म अघि राम्ररी खिच्न पाएको थिएन, त्यसैले सिङ्गल सिङ्गल फोटो खिच्न गइरहेको छु। अब यहाँ फोटो खिच्नको क्रममा चाहिँ मैले सबहरूले आफ्नो सकिसकेपछि पाहुनाहरूले टिका लगाइदिँदै हुनुहुन्छ बुवाहरूले, अरूले आफ्नो आफ्नो तरिकाले टिकटक बनाउने क्रममा हुनुहुन्छ। यहाँ चाहिँ दिदी आउनुभएको थियो, दिदीलाई पनि टिका लगाइदिँदै हुनुहुन्छ। अब म सानो प्र्याङ्क भिडियो बनाउँदै गइरहेको छु। अब यहाँ भिडियोमा चाहिँ मैले एकजनालाई कुर्सीमा झुक्क्याएर लोटाउने तयारीमा म छिमेकीलाई सल्लाह गरेर छिमेकीलाई भिडियो खिच्न पठाएर मैले चाहिँ यहाँ तिनजना खुब टिकटक बनाउने टिकटक स्टार हुनुभएको उहाँहरूलाई चाहिँ कहाँबाट पछार्ने भनेर सबैभन्दा बलियो मान्छेलाई चाहिँ यहाँ छान्न गइरहेको छु। अब सबैभन्दा बलियो यहाँ लोटेर पनि सहन सक्ने मान्छे भनेको एकजना मात्रै देखियो। त्यो हुनाले उहाँलाई चाहिँ रोजियो। उहाँ चाहिँ रोजेको मान्छे। अब उहाँलाई रोजिसकेपछि चाहिँ हामीले अब कसरी झुक्काउन सकिन्छ भन्ने प्लान गर्दैछौँ। मस्तसँग यस्तो ढुङ्ग्रो भाँचिन्जेलसम्म पछारिनु भयो। यस्तो किसिमले पछाडि एउटा सानो प्र्याङ्क भिडियो पनि भयो। अब उहाँलाई यो टिकाको दिन चाहिँ सबै सबै जिन्दगीभरि याद हुन्छ। यदि राम्रो बेलले लगाएको भए जिन्दगीभरि बिर्सिनुहुन्न, अब हल्का फुल्का लगाएको छ भने यस उहाँलाई चाहिँ याद हुन्छ। अब यस्तो किसिमले पछाडि अङ्कलले चाहिँ गाली गरेर लग्नु भयो आमालाई चाहिँ। अब आफ्नो बिचरा रुमुस रुमुस हुनुभयो, नुन पनि सक्नु भएन, त्यही पनि बोल्नु गर्नुभयो। अब मेरो टिका चाहिँ गरेर सकियो। अब भोलिपल्ट चाहिँ म उठेँ। अब उठिसक्दा पनि मेरो निधारमा पुरै टिका छ। अब यस्तो किसिमले टिका अडिन्छ कि अडिन्न अरूको भनेर चाहिँ मैले सानो भिडियो बनाएर कमेन्ट मागिरहेको छु। हाम्रो दसैँको टिका चाहिँ यस्तै गरेर समाप्त भयो। हेर्न सक्नुहुन्छ। हामी दसैँको भोलिपल्ट चाहिँ दाइहरू ससुरालबाट फर्किँदा यस्तो किसिमको कछुवा पनि बाटोमा भेटेर लिएर आएका थियौँ। त्यो कछुवालाई पनि केही दिन हामीले पाल्ने सोचियो र पछि चाहिँ यसलाई छोडिदिने भन्ने सोच बनाइएको छ। दसैँको भोलिपल्ट चाहिँ हाम्रो सबै यस्तो किसिमले रमाइयो।